Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित नेतालाई कारबाही गरेपछि एमाले करिब करिब फुटको अवस्थामा पुगेको छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलका रूपमा रहेको नेकपा एमाले अहिले ओली पक्ष र खनाल नेपाल पक्षमा ध्रुवीकृत देखिएको छ। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि उत्तरार्धमा यस प्रकारकै ध्रुवीकरण देखिएको थियो। सर्वोच्च अदालतले फागुन 23 गते एमाले र माओवादी केन्द्रलाई साबिककै अवस्थामा फर्काइदिएपछि तत्कालीन नेकपामा देखिएको ध्रुवीकरणकै छाया एमालेमा पनि देखिएको हो। तत्कालीन नेकपामा ओली विरुद्ध प्रचण्डलाई साथ दिएका झलनाथ खनाल, माधव कुमार नेपाल लगायत एमाले पृष्ठभूमिका नेताहरू सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई बिउताइदिएपछि एमालेमै फर्किए। तर पार्टी पूर्ववत अवस्थामा फर्किए पनि विवाद नयाँ नयाँ ढङ्गले सतहमा आइरहेका छन्। एमालेका वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव कुमार नेपालले एमाले भित्रै ओली परिवर्ती विरुद्ध खुला सङ्घर्ष गर्न थालेका छन् भने ओली उनीहरूमाथि कारबाहीमा उत्रिएका छन्। ओलीले कारबाही गरेपछि खनाल नेपाल पक्षले विभिन्न भातृ संगठन र केही जिल्लामा समानान्तर कमिटी गठन गरेको छ। केन्द्रमा पनि भेला बैठक जारी भएका छन्। यी गतिविधिलाई दुवै पक्षका नेतृत्वले आफ्नो अनुकूल व्याख्या गरे पनि कार्यकर्ता पंक्ति भने पार्टी विभाजन हुने चिन्तामा रहेका छन्। लुम्बिनी प्रदेश नेकपा एमालेको राम्रो प्रभाव भएको प्रदेश हो। त्यसमा पनि रूपन्देही जिल्लामा विष्णु पौडेल र घनश्याम भूषाल जस्ता नेताप्रति कार्यकर्ताले निकै आशा गर्ने गरेका छन्। तर पार्टी दुई ध्रुवमा विभाजित भएपछि पौडेल ओली पक्षमा र भूषाल भने खनाल नेपाल पक्षमा लागेका छन्। रूपन्देहीका अगुवा कार्यकर्ता एमाले अध्यक्ष ओली र माधव कुमार नेपालले पार्टी एकतालाई कायम राख्न पहल गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरू पार्टीका दुवै खेमाले केही गल्ती गरेको भन्दै दुवै पक्षलाई ती गल्ती सच्याउन आग्रह गरिरहेका छन्। पार्टी एकता बचाउनका लागि रूपन्देहीका अगुवा कार्यकर्ताहरूले ओली र नेपाललाई केही सुझावहरू पनि दिएका छन्। घरमुली राम्रो भएमा मात्र त्यो घर परिवार राम्रो बन्न सक्छ। पार्टीलाई राम्रो बनाउनको लागि अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहित अन्य नेताहरूलाई उनीहरूको तह अनुसार पार्टीमा सम्मान दिनुपर्ने हुन्छ। पार्टीभित्र अध्यक्षले आफ्नो गुटका मात्र कार्यकर्तालाई जिम्मेवारी दिने, अरूलाई पाखा लगाउँदै पार्टीलाई मरिच जस्तो बनाउनु भएन। माधव नेपाल पक्षधरका कार्यकर्ताहरूलाई पनि समेट्नुपर्छ। अदालतले पार्टीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्काएसँगै पहिलाको नेतृत्वमा बसेका साथीहरूलाई पूर्ववत जिम्मेवारी दिनुपर्ने अनि सबैलाई पार्टीभित्र आफ्नोपनको महसुस गराउनु पर्ने हुन्छ। अध्यक्ष केपी शर्मा ओलीको विधान अनुसार चल्नुपर्छ, मनपरी होइन। सरकार पनि संविधान अनुसार चलाउने हो। पार्टीलाई कार्यकर्ताको मनोभाव अनुसार र सरकारलाई जनताको आवश्यकता अनुसार चलाउने हो, गुटबन्दी गरेर चलाउने होइन। माधव कुमार नेपाल लगायतले एमाले भित्र बसेर छलफल बहस गर्नुपर्छ। गुटबन्दी गर्दै समानान्तर कमिटी गठन गर्नुभन्दा अन्य फोरमको प्रयोग गर्नुपर्छ। समानान्तर कमिटी भनेको अन्तिम विकल्प मात्रै हो। पार्टीभित्रबाटै राजनीतिक प्रशिक्षण विचारलाई तल्लो तहका कार्यकर्तासम्म पुर्याउन सकिन्छ। अर्कोलाई गाली गर्दा आफूले पनि पार्टीको विधान मिच्नु भएन। माधव कुमार नेपाल पक्षले पार्टीको विभाजन रोक्नका लागि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। आफ्नो कमी कमजोरी पनि केही भएका होलान् भनेर हेर्नुपर्ने हुन्छ। उतातिर मात्रै दोष दिएर पनि हुँदैन, कतै आफ्ना कमजोरी पनि भएका छन् भने तिनलाई तत्काल सच्याउनु पर्ने हुन्छ। एमालेमा गुटबन्दी पुरानो रोग हो। अन्य पार्टीमा जस्तै यसमा पनि लामो समयदेखि नै गुटबन्दी रहेको छ। त्यसलाई त्यागेर सबै कार्यकर्ताको भावना समेट्ने प्रयास गर्नुपर्ने हुन्छ। अध्यक्ष ओलीका नराम्रा पक्ष मात्र पक्कै छैनन्, उनमा केही राम्रा कुरा पनि रहेका छन्।
ओलीका राम्रा कुराहरूलाई माधव नेपाल पक्षले पनि सिक्नुपर्ने हुन्छ। सर्वोच्च अदालतको आदेश अनुसार पार्टी 2075 जेठ 2 गतेको अवस्थामा फर्किएपछि त्यसलाई व्यवहारमा पनि पूर्ण रूपमा उतार्नु पर्ने हुन्छ। अदालतले भनेको निर्णय 70% लागू गर्छु, 30% लागू गर्दिन भन्न मिल्दैन। जब एमालेलाई पुरानै कमिटीमा फर्काइन्छ, पार्टीका कमिटीहरू पूर्ववत अवस्थामा सक्रिय हुन्छन्। जुन कुरा जुन पदमा थियो त्यसले उसले त्यही पदमा बसेर काम गर्न पनि पाउनुपर्छ। अदालतले 2075 जेठ 3 मा एकता कायम भए पनि भएका दुई पार्टीलाई पूर्ववत अवस्थामा फर्काएको हो। त्यो भनेको एमाले र माओवादी केन्द्रको एकता खारेज भएको भने मात्र भनेर बुझ्नु हुँदैन। एमाले 2075 जेठ 2 को अवस्थामा फर्किनु पनि एक उदाहरण र राम्रो काम हो। केपी शर्मा ओलीले मनलाग्दो गरी आफ्ना मान्छेलाई मात्र नेतृत्व दिन पनि मिल्दैन। यो काम तत्काल रोक्नुपर्छ। पार्टीलाई विधि प्रक्रियामा चलाउनुपर्छ। मनलाग्दो गरी काम गर्न भएन। एमालेलाई पुरानो अवस्थामा फर्काउने कि स्वेच्छाचारी रूपमा आफ्नो अनुकूल हुने गरी चलाउने भन्ने कुरा अध्यक्षको हातमा छ। एमालेमा ओलीको मात्र योगदान होइन, पार्टी निर्माणमा धेरै नेता कार्यकर्ताको भूमिका रहेको छ। सबैको योगदानलाई ध्यान दिन आवश्यक रहेको छ। नेताहरूमाथिको कारबाहीले देशभर असर पार्छ। त्यसैले पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारे माधव कुमार नेपाल सहितका नेताहरूसँग बसेर छलफल गर्नुपर्ने हुन्छ। अध्यक्ष ओलीले पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउने हो भने माधव कुमार नेपाल पक्षले पनि केही भन्ने बाटो नै रहँदैन। त्यो बेलाको एमालेको पार्टी अध्यक्ष ओली नै हो, उहाँ नै अध्यक्ष हुनुहुन्छ। नेपाल वरिष्ठ नेता तथा त्यही वरिष्ठ नेता नै हो। अन्य निर्णयहरू पनि पुरानै छन्। त्यसमा भएका कमिटी तथा अन्य जिम्मेवारी आउँदा भेला गर्ने, समानान्तर कमिटी गठन गर्ने जस्ता काम आफै बन्द हुन्छन्। माधव कुमार नेपाल समूहले भेला गर्दै समानान्तर कमिटी गठन गर्दै हिँड्न थालेको छ, त्यो गलत हो। पार्टीको अनुशासनमा नबसेर आफ्नो समूहको भेला र गुटबन्दी गर्दै हिँड्न रोक्नुपर्छ। यदि साँच्चै एमाले जोगाउने हो भने माधव कुमार नेपाल जिम्मेवार बन्नुपर्छ। पार्टी अध्यक्ष ओली र सरकारको विरोध मात्र गर्ने होइन, सरकारले जनताको पक्षमा गरेका कामलाई अनर्गल प्रचार गर्नतिर पार्टीकै नेताहरू लाग्नु हुँदैन। पार्टीको विधि विधानलाई सबैले मान्नुपर्छ। एमाले पूर्ववत अवस्थामा फर्किएको अवस्थामा पार्टीलाई कसरी अगाडि लैजाने, कसको स्थान कहाँ बनाउने भन्नेमा पार्टीभित्रै बसेर छलफल गर्नुपर्ने हो। तर माधव नेपाल पक्षले आफ्नो पार्टीका अध्यक्षसँग भन्दा पनि माओवादी केन्द्रका अध्यक्षसँग बढी छलफल गरेको यस बीचमा देखिन्छ। त्यो क्रम बन्द गर्नुपर्छ। ओली सरकारले जनताको पक्षमा महत्त्वपूर्ण काम गरेको छ, त्यसलाई समर्थन गर्नुपर्छ। सरकार टिकाउनुपर्छ, तर सरकारले गरेका राम्रा कामलाई नयाँ ढङ्गले प्रोत्साहन गर्नुको साटो प्रोपोगान्डा बनाउन खोज्नु गलत कुरा हो। ओलीले पनि महत्त्वपूर्ण निर्णयहरू गर्दा पार्टीभित्र छलफल गर्नुपर्ने हुन्छ, तर त्यो वातावरण माधव कुमार नेपालले नै तयार पार्नुपर्छ। आवेशमा केही निर्णयहरू भएका छन् भने त्यसलाई पार्टी एकताको लागि सच्याउन ध्यान दिनुपर्छ। पार्टी एकता नै महत्त्वपूर्ण पक्ष हो। पार्टीभित्र रहेर विधि विधान सम्मत ढङ्गले अगाडि बढ्न चाहेमा माधव नेपाल समूहलाई पनि उचित जिम्मेवारी दिनुपर्ने हुन्छ। अहिले पनि पार्टीमा केही जिम्मेवारी तोक्न बाँकी रहेको छ। त्यसका लागि नेपाल समूहलाई जिम्मेवारी दिँदा पार्टीको हित हुन्छ भने त्यसमा नेतृत्वले उदारता देखाउनु हुँदैन। माधव नेपाल र झलनाथ खनालले प्रचण्डको विचार बोकेर एमाले भित्र नयाँ अन्य कमिटी बनाउन थालेको बुझाइ धेरै एमाले कार्यकर्तामा रहेको छ। यदि एमालेमा बस्ने हो त्यो होइन भने माधव नेपाल र झलनाथ खनाल पक्षले त्यसलाई प्रमाणित गर्न सक्नुपर्छ। एमाले पार्टीमा बसेर अर्को कमिटी गठन गर्न नमिल्ने हो। यसरी जाँदा पार्टीभित्र सङ्घर्ष होइन, सडक सङ्घर्ष नै हुन्छ। एउटै पार्टीमा बस्ने, एउटै चुनाव चिन्ह अनि अर्को समानान्तर कमिटी कसरी बन्न सक्छ? राजनीतिमा धैर्य पनि चाहिन्छ। पार्टीमा आफू अनुकूल पोजिसन भएन भन्दैमा धैर्य गुमाउनु हुँदैन। एमाले एमाले मात्रै अध्यक्ष ओली नै हो। पार्टी नेतृत्वको विकल्प महाधिवेशनबाट खोज्नुपर्छ। त्यतिन्जेलसम्म नेपाल पक्षले धैर्य पनि गर्नुपर्ने हुन्छ। एमाले निर्माणमा सबैको योगदान रहेको छ। यो योगदानबाट संगठन बनेको हो। पार्टीको मूल प्रवाहले पनि यसलाई बुझ्नुपर्छ। धैर्य गरेर काम गर्दा भोलि सबै मिलेर जान सकिन्छ। 2054 सालमा एमाले फुट्दा पार्टीलाई क्षति भयो।
त्यसको असर पार्टीलाई र राष्ट्रलाई परेको थियो। त्यसको महसुस गरेर पार्टी एकता भएको हो। यो तथ्यलाई दुवै पक्षका नेताहरूले ध्यान दिनुपर्छ। अहिले माधव नेपाल पक्षले समानान्तर कमिटी गठन गर्न रोक्नुपर्छ। यसरी कमिटी गठन गर्दै जाने हो भने पार्टी एकताले एमाले मूल प्रवाह एकातिर र उहाँहरू अर्कोतिर हुने अवस्था आउँछ। माधव नेपाल पक्ष मूल प्रवाहमा फर्केर हिजोका कमी कमजोरी सच्याउनतिर लाग्नुपर्छ। विगतको जस्तो अवस्था अहिले छैन। आफ्नो विवेक र विश्लेषण गर्न सक्नुपर्छ। ओली पक्षले पनि माधव नेपाल पक्षलाई हिजो नेकपामा रहँदाको इगोको आधारमा कारबाही गरे जस्तो लाग्छ। त्यो रिस सधैँ नहुन पनि सक्छ र राम्रो हुँदैन। माधव नेपाल समूहले कमिटी गठन गर्न छाडेर मूल प्रवाहमा आएमा बिस्तारै जिम्मेवारी पनि दिनुपर्ने हुन्छ।